नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। हामी तपाईहरुलाई हाम्रो युट्युब च्यानल मार्फत विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। निर्मलाको अपडेट पनि तपाईहरुलाई हामीले यस च्यानल मार्फत अहिले गरिरहेका छौँ र आज पनि त्यसैको विषयमा यो भिडियो रहेको छ। कृपया तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र दाहिनेतिर रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि तपाईहरुले भिडियो हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्नुहुनेछ। निर्मला पन्तको बलात्कार र हत्या घटना अनुसन्धानका लागि गठित उच्चस्तरीय छानबिन समितिले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख उपरीक्षक एसपी डिलीराज विष्टले अनुसन्धानमा गम्भीर लापरवाही गरेको निष्कर्ष निकालेको छ। समितिले मङ्गलबार गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा पीडित परिवार र स्थानीयका माग सम्बोधन गर्न र घटनास्थलमा भेटिएका प्रमाण जोगाउन प्रहरी असफल भएको एसपी विष्टलाई मुख्य दोषी देखाइएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक हरि मैनालीको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन समितिले गृहमन्त्री रामबहादुर थापालाई बुझाएको प्रतिवेदनमा एसपी विष्टको गम्भीर गल्तीका कारण प्रहरी सङ्गठनले बदनाम भएको उल्लेख छ। मन्त्रालय स्रोतका अनुसार प्रतिवेदनमा निर्मलाको हत्यापछि प्रहरीबाट भएका गल्ती र कमजोरी तथा स्थानीयले आन्दोलन गर्नुको कारण खुलाइएको छ। गृहमन्त्री थापाले प्रतिवेदनमा सुझाएका विषयवस्तु कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार छानबिन प्रतिवेदन प्रहरी अनुसन्धान सकिएपछि मात्रै सार्वजनिक हुने भएको छ। मन्त्रालय स्रोतका अनुसार प्रतिवेदनमा उल्लेख गरिएका कतिपय विषय प्रमाणका रूपमा भएकोले तत्काल सार्वजनिक गर्दा प्रहरी अनुसन्धानमा प्रभाव पर्छ। समितिले प्रहरीको लापरवाही र घटनास्थलको अध्ययन गरेर प्रतिवेदन तयार पारेकोले बलात्कार र हत्याको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीकै भएको उल्लेख छ। यो खबर हामीले आजको नागरिक दैनिकबाट साभार गरेका हौँ। तपाईँहरू के भन्नुहुन्छ आफ्नो कमेन्ट व्यक्त गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हवस् त, नमस्कार।